सुर्खेतका खड्क मगराती लामो समयदेखि जुत्ता सिउने पेसामा समर्पित छन्। कमजोर पारिवारिक आर्थिक अवस्थाका कारण उनले जीवनयापन गर्न विभिन्न काम गर्नु पर्यो। सुरुमा ज्याला मजदुरी गर्न इन्डिया कालापहाड जाने उनी बिस्तारै घरगोठ बनाउने काम सिक्न भ्याए।
म लामो समय इन्डियामै 12-15 वर्ष होटलमै गरेँ। लगभग 15 वर्ष जति होटलमा गरेँ। त्यहाँबाट मैले अब यहाँ आफ्नै गाउँठाउँमा केही गरौँ भनेर अब मिस्त्री काम पनि गरियो, गर्दै आइयो। लामो समय यसरी बित्यो। अब यहाँ धेरै बुढो पनि भइयो। अब यो ढुङ्गा माटो मिस्त्री काम नसक्ने भएको कारणले अब यसरी पहिला गरिराखेका कारणले अब जानेको पनि त्यसरी यहाँ आएर गरिया छ।
केही समय यही कामलाई निरन्तरता दिएका उनी अहिले बढ्दो उमेरसँगै आफ्नो पुर्ख्यौली पेसामा फर्किएका छन्। अहिले उनी सुर्खेतको बजारमा फाटेका जुत्ता चप्पल सिलाएर आफ्नो जीविकोपार्जन गरिरहेका छन्। हाम्रो समाजमा प्राय कामलाई सानो वा ठुलो भनेर वर्गीकरण गर्ने र सानोतिनो काम गर्न हिंताबोध मान्ने गरिन्छ। तर खड्क यो धारणा मान्दैनन्। उनी भन्छन्, काम सानो वा ठुलो हुँदैन, मेहनत र इमान्दारिताले गरिने हरेक काम ठुलो नै हुन्छ। मैले यो पेसाबाट आफ्नो जीवन चलाउँदै आएको छु र यसलाई गर्वको साथ अपनाएको छु।
काम भन्ने कुरा एउटा लेख्ने पनि कामै हो।
भनेपछि आफ्नो आफ्नो सिप जे छ, मेहनत श्रम छ जे छ त्यो गर्नुपर्छ मान्छे।
जानेको कुरा सबै गर्नुपर्छ, जानेको काम गर्नुपर्छ। यो काम सानो कहिल्यै हुन्न, काम चाहिँ नराम्रो पनि हुन्न। काम गर्दा सबै कुरा राम्रो हो।
हो, आज हामीले उनै खड्क मगरातीसँग उनका सङ्घर्ष, अनुभव र उनको पेसाबारे गरेको भलाकुसारी तपाईमाझ पस्किने जमर्को गरेका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
तपाईँको नाम के हो?
नाम खड्क मगराती हो।
हर्कमा। कति वर्षको हुनुभयो तपाईँ?
वर्ष भएँ म 55 वर्ष भयो।
55 वर्ष। अनि तपाईँको घर वीरेन्द्रनगर कति नम्बर वडा अहिले? 2 नम्बर।
दुईमा पर्छ।
कहिलेदेखि सुरु गर्नुभयो अङ्कल यो? तपाईँले कहिलेदेखि यो काम गर्दै हुनुहुन्छ? कति भयो तपाईँले गर्न थालेको? यो आफ्नो तपाईँले यो जुत्ता सिउनुहुन्छ दिनभरि, तपाईँको चाहिँ यसले पारिवारिक जीवन चलाउन कति गाह्रो छ तपाईँलाई, कति सहज छ?
गाह्रै छ हजुर। किन भन्नुहुन्छ भने अब रोडमा यो धुलो धुवाँ खाएर दिनमा 400-500, 600-700 यस्तै कमाइन्छ। त्यसले अब गाह्रो छ, गाह्रो छ। नुन तेल चलाउने अब भइरहेको छ।
तपाईँको चाहिँ दैनिक जीवन चलाउन गाह्रो नै छ कि के छ यसले पेसाले?
गाह्रो छ।
अनि तपाईँले यो पेसा कहिलेदेखि गर्नुभयो? यो बाबुबाजेदेखि तपाईँले सिकेको पेसा हो कि?
हाम्रो बाउले बाजेले चाहिँ आफै गाउँमा उत्पादन गर्थे लामो समय। त्यहाँ त त्यो हराउँदै, तिनी कुराहरू हराउँदै गए। अहिले बाहिरबाट जो सामान आएको छ यहाँका सबै हामीले बनाउने कुराहरू सबै हराएर गए। र अब यी नयाँ नयाँ जुत्ताहरू उत्पादन भए। अब तिनी अहिले त्यसकारण अब यी एउटै कुरो यहाँ के भइदियो हुनुहुन्छ भने यिनी च्यातिने भन्दा पनि यिनी छोड्ने जुत्ताले आफै छोड्ने भएर तिनी नयाँ भए पनि सिउनु गर्ने भएका कारणले मान्छेहरू आउँछन् र 200-400 400-500को धन्दा हुन्छ।
तपाईँले दिनमा 200-400 कमाउनुहुन्छ। अनि तपाईँले चाहिँ यो जुत्ता सिउनुहुन्छ, फाटेका चप्पलहरू चाहिँ सिउनुहुन्छ, अनि त्योभन्दा अरू यहाँ तपाईँले के गर्नुहुन्छ?
अरू अब के गर्ने भन्ने अब त्यो पालिस सालिस लाउने होइन, त्यो सिउने।
अनि एउटा जुत्ता, दुईवटा, एक जोड जुत्ता सिएको तपाईँले कति लिनुहुन्छ एउटा व्यक्तिबाट?
100 लिन्छु हजुर।
100। अनि दिनमा कति जति मान्छे आउँछन् तपाईँको यहाँ जुत्ता सिउन?
अब हामी यहाँ धेरै छौँ, 7जना जति छौँ। त्यस कारणले अब यहाँ मान्छेहरू आए पनि अब सबैलाई बाँडफाँड हुन्छन् र कम पर्छ
मान्छे सबैसँग जानुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ कमै पर्छ तपाईँहरूलाई। अनि तपाईँको यो पेसा बाबुबाजेदेखि गर्दै आएको छु भन्नुभयो, गर्दै आएको पनि भन्नुभयो हामीलाई, होइन?
गर्दै आएको
अनि तपाईँ यो पेसा जो कोहीले गर्दैन, होइन? तपाईँ यो पेसा कसरी सिक्नुभयो? तपाईँका बाबुबाजे अब गाउँ समाजमा यो कस्तो छ भनेपछि अहिले पनि हाम्रो समाजमा यो जुत्ता सिने भनेको सार्की समुदायले, सार्की जातले मात्र चाहिँ जुत्ता सिन्छ भन्ने चाहिँ कसरी चाहिँ सिक्नुभयो?
होइन। अब जुत्ता सिउने कुराहरू, कपडा सिउने कुराहरू दमाईले सिउँथ्यो, अहिले कपडा बाहुनले पनि सिउँछन्। त्यो जुत्ता सिएर केही फरक पर्दैन। अब देशीहरू बाहुन देशीले पनि जुत्ता टालेका छन्, ठकुरी देशीहरूले पनि जुत्ता टालेका छन्। टाल्ने कुरा बनाउने कुरा सानो कुरा हुँदैन। काम भन्ने कुरा एउटा लेख्ने पनि कामै हो।
भनेपछि आफ्नो आफ्नो सिप जे छ, मेहनत श्रम छ जे छ त्यो गर्नुपर्छ मान्छे।
जानेको कुरा सबै गर्नुपर्छ, जानेको काम गर्नुपर्छ। यो काम सानो कहिल्यै हुन्न, काम चाहिँ नराम्रो पनि हुन्न, काम गर्दा सबै कुरा राम्रो हो।
अनि तपाईँको घर परिवारमा को को हुनुहुन्छ? अनि तपाईँको चाहिँ छोराछोरी के छ?
छोरा छन्, बुहारी पनि छन्, छोरो छ, छोरीहरू छन्, बिहा भइसकेको छ।
तपाईँले अगाडि पनि भन्नुभयो यो उसले चाहिँ अब जीवन चलाउनै गाह्रो हुन्छ, धौधौ हुन्छ, यो जुत्ता सिएर सडकमा बसेर जीवन चलाउन गाह्रो नै छ भन्नुभयो। तपाईँका विगतका सङ्घर्षका दिनहरू कस्ता छन्? तपाईँले चाहिँ विगत पहिलादेखि नै आफ्नो उमेरदेखि नै तपाईँले चाहिँ यो जुत्ता व्यवसाय गर्नुभयो कि जुत्ता सिउने काम गर्नुभयो कि बाहिर इन्डियातिर कालापहाडतिर जानुभयो, त्यसको तपाईँको अनुभव दुःख सङ्घर्ष के छन्?
म लामो समय इन्डियामै 12-15 वर्ष होटलमै गरेँ, लगभग 15 वर्ष जति होटलमा गरेँ। त्यहाँबाट मैले अब यहाँ आफ्नै गाउँठाउँमा केही गरौँ भनेर अब मिस्त्री काम पनि गरियो, गर्दै आइयो। लामो समय यसरी बित्यो। अब यहाँ अब धेरै बुढो पनि भइयो। अब यो ढुङ्गा माटो मिस्त्री काम नसक्ने भएको कारणले अब यसरी पहिला गरिराखेका कारणले अब जानेको पनि त्यसरी यहाँ आएर गरिया छ।
तपाईँले त्यसै घर पनि बनाउनुहुन्छ, अहिले पनि बनाउनुहुन्छ कि छोड्नुभयो घर बनाउनु?
घर पनि बनाउँछु। अहिले छोडेको छु, अब पहिला बनाएँ, धेरै छन् यहाँ घर बनाएका।
त्यसमा तपाईँले मिस्त्री काम पनि सिक्नु भएको छ,
मैले यहाँ सुर्खेतमा 500 भन्दा बढी घर बनाएको छु।
500 भन्दा बढी घर। अनि जीवनको उतार्धमा आएर अहिले यो उमेरमा आएर तपाईँले चाहिँ मिस्त्री काम पनि सिक्नु भएको रहेछ, घर पनि धेरै बनाउनु भयो। अब तपाईँले अहिले अब तपाईँको चाहिँ यो पेसा, यो जुन अब यहाँ सडकको छेउमा बसेर चाहिँ जुत्ता चप्पलहरू सिराख्नु भएको छ, अब तपाईँले चाहिँ यो पछिसम्म बुढेसकालसम्म पनि यही पेसा गर्छु भन्ने सोच्नु भएको छ कि नयाँ चाहिँ केही गर्न सकिन्छ भन्ने लाग्छ तपाईँलाई?
खोइ के गर्न सकिएला, अब आर्थिक कुरा कम छ होइन, आर्थिक नभएपछि पछिसम्म गर्नुपर्छ कि भन्ने छ।
अनि तपाईँको चाहिँ घरमा चाहिँ होइन जमिन उत्पादन गर्ने ठाउँ के कस्तो छ? तपाईँले चाहिँ आफ्नो पेसा व्यवसाय घरमा कृषि गाई भैँसी पालेर चाहिँ जीविकोपार्जन गर्न तपाईँलाई कतिको सजिलो छ, सहज के छ तपाईँहरूको?
अब हामी घरबास चाहिँ छ, यसरी अब अधिया खेत लाउँछौँ, त्यसरी भइरहेछ।
अधिया भने चाहिँ जो साउको आधा साउको खेत लाउनुहुन्छ तपाईँ, त्यसमा तपाईँले के के फलाउनुहुन्छ?
आधा साउको खेत लाउने
धान गहुँ मात्र हो कि तरकारी खेती केही?
नै, धान मात्रै फलाउने धान, गहुँ त त्यति हुन्न, अब छरे त हुन्छ होला, त्यति छैन
अनि तपाईँ अहिले यो पेसा गरिराख्नु भएको छ, तपाईँको जीवन युवा उमेरमा तपाईँ चाहिँ इन्डियातिर गएर पनि दुःख गर्नुभयो, घर मिस्त्री पनि बनाउनु भयो, मिस्त्री काम पनि सिक्नुभयो तपाईँले होइन? अनि चाहिँ अब राज्यले चाहिँ होइन यस्ता मान्छेका जुन तपाईँहरूले चाहिँ आफ्नो गरिराख्नु सिपलाई देशमा भनौँ, तपाईँ अहिले पनि विदेश जाने अवस्था छैन होइन, तपाईँ बुढो बुढो पनि भइसक्नुभयो, राज्यले चाहिँ देशमा चाहिँ तपाईँ जस्ता चाहिँ सिप भएका मान्छेहरूलाई राज्यले चाहिँ यही कल कारखाना खोलेर जुत्ताका चाहिँ कारखानाहरू खोलेर तपाईँहरूको सिपलाई चाहिँ यहीँ चाहिँ प्रयोग गरेको भए तपाईँहरूलाई पनि आम्दानी, तपाईँहरूलाई पनि चाहिँ स्वरोजगार हुने रोजगार मिल्थ्यो। राज्यले यस्तो गरिदिए हुँदा जस्तो तपाईँलाई लाग्छ कि?
लाग्छ। अब के छ भने यो रोडमा बस्नुभन्दा पनि यो ठाउँलाई थोडा सरकारले एउटा थोडा गर्ने यसो टिनसिन लगाइदिने होइन, व्यवस्था गरिदिने, बरु थोडा बहुत भाडै लिए पनि यो धुलो माटो खानुभन्दा यहाँ एउटा व्यवस्था गर्न पाएको भए अझ राम्रो हुन्थ्यो भन्ने कुरा लाग्छ।
अनि तपाईँले चाहिँ सरकारको कुरा गर्नुभयो, सरकारका कुन कुन मान्छेलाई चिन्नुहुन्छ तपाईँले? चिन्नुहुन्छ नेताहरूलाई, सरकारलाई? पार्टी भन्छन् देशमा, सरकार भन्छन्, प्रधानमन्त्री फेरियो भन्छन्, कोही पार्टीको विचार मनपर्छ तपाईँलाई?
विचार मन पर्छ। किन हुन्छ नि प्रचण्डकै पर्छ, किन हुन्छ नि प्रचण्डले उद्धार गरे, किन हुन्छ नि देशमा सबै एउटा माओवादी भए मात्रै भएनन्, माउ भएर यो देशलाई डोर्याएकै हुन्, यो कुरा हो।
कसको मनपर्छ?
किन हुन्छ नि यहाँभन्दा अगाडि धेरै सामन्तीहरूले खेत लाए पनि त्यहाँका तिनको बारी जोत्नुपर्ने, तिनका पात ल्याउनु पर्ने, लिप्नुपर्ने थियो भने अहिले उनीहरूले त्यो कुरा सबले हटाइदिए होइन। त्यो मात्रै भएन, एउटा आर्मी सेनाहरू पनि त्यसरी एउटा छोडुवा तालमा हिँड्थ्यो भने अहिले उनीहरू व्यवस्थित बनाउने पनि माओवादीकै हात हो। किनभने अहिले माओवादी पहिलाको जस्तो नहोला, अर्कै कुरो छ, तर माओवादीले देशलाई गरेकै हो। यो राज्य व्यवस्थाको पहिलो हात माओवादीकै छ भन्ने मलाई लाग्छ अझै पनि, किनभने जो प्रचण्डले गरेका छन् नि त्यो मलाई अझै राम्रो लाग्छ।
भनेपछि तपाईँले प्रचण्डले माओवादीले देशमा समानता कायम गर्यो, विभेद अन्त्य गर्यो, छुवाछुत अन्त्य गर्यो, त्यो भएर तपाईँलाई पार्टी मन पर्या हो कि कस्तो हो त भन्नुहोस् त?
गर्यो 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 गर्यो, दलित आयोग त्यो पनि हो। किनभने धेरै मानिसहरू पीडितहरू थिए, पीडितहरूलाई उद्धार गर्यो नि। कैयौँ ऋण लिने तिनी मान्छेहरूलाई एउटा उसले दास बनाएका थिए। ब्याज पनि लिने, उसलाई दास बनाउनु पनि होइन नि त, ब्याज पैसा ब्याज मात्रै खानु पऱ्यो होइन। भनेपछि अब तिनलाई सतावट थियो, अहिले उनीहरू सबै छुटकारा पाएका
अनि तपाईँले प्रचण्डलाई नजिकबाट कहिले देख्नु भएको छ? के छ देख्नु भएको छ?
छन्। देखेको छु,
अनि माओवादीलाई त एक थरी मान्छेहरूले आतङ्ककारी, माओवादीले के गरेन, देशलाई चाहिँ उँधोगतितिर धकेल्यो भन्छन्। तपाईँ जस्ता चाहिँ भुइँ मान्छेहरूका कुराहरू सुन्दाखेरि होइन, प्रचण्डले माओवादीले धेरै कुरा काम गर्यो भन्ने कुरा चाहिँ हामीले चाहिँ तपाईँबाट सुन्यौँ, यो कस्तो लाग्छ तपाईँलाई?
गरेकै हो। देशको बारेमा सोच्ने र सामन्तको बारेमा एउटा रगत बगाउने पार्टी भएका कारणले किन भन्छ सामन्तीहरूलाई उहिले नै ढालेको, अरू कसैको दाल बलेको थिएन अहिलेसम्म।
अनि यहाँको स्थानीय सरकार राज्यलाई तपाईँले भन्नुपर्ने केही छ, अझै केही गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँको?
हामीलाई त्यही छ कि अब यो यहाँ यसरी यो धुलो माटो खाएर बिरामी बुढाहरू यहाँ 2 दिन बस्यो भने खोक्छन् होइन, आउन सक्दैनन्। तर हामी अलि अब यही 50-55 वर्ष भएर होला त्यति भएको छैन, तर बुढाहरूलाई बडो कठिनाइ छ। यो ठाउँलाई राम्रो बनाएर यसलाई होइन थोडा ढलान सलान जस्तो गरेर एक दुईवटा टिन जस्तो वरबाट पर्सन लगाइदिएको भए एकदम राम्रो हुने थियो। यो सरकारलाई होइन यो कुरा पुगोस् भन्ने मेरो इच्छा पनि छ, चाहना पनि छ, पुर्याइदिनु होला भन्ने।
हुन्छ, हजुरलाई धन्यवाद है। ल हस् हस्।
हजुरलाई पनि धन्यवाद।